वर्षौंदेखि देशविहीन र नागरिकविहीन बनेका भूटानी शरणार्थीहरूले आफ्नो पीडा बिसाउने थलो कतै भेटेका छैनन्। तेस्रो देश पुनर्वासको क्रम रोकिएको एक दशक पुग्न लाग्दा पनि झापाको बेलडाँगी र मोरङको पथरी शनिश्चरी स्थित शिविरमै छुटेका यी शरणार्थीहरूमध्ये अधिकांश आफै जन्मेको माटोमा प्राण बिसाउने चाहना राख्छन्। तर उहाँहरूको यो चाहना न त शरण दिने नेपाल सरकारले सुन्न सकेको छ, न त भुटानी नरेशले नै। दात्री निकायका रूपमा उपस्थित UNHCR ले हात झिकेपछि बिहान बेलुकाको छाक टार्न पनि नसक्ने अवस्थामा शिविरका छाप्रा रुँगिरहेको भेटिन्छन्।
हामी आफ्नो देश फर्किनुको निम्ति 33 वर्षदेखि 35 वर्षदेखि हामी वेटिङ छौँ। हाम्रो श्री पाँच महाराज धीराज मौसुक सरकार माहिम जिग्मे गेसर नामगेल वाङचुकले हामीलाई पक्कै फर्काउनुहुन्छ भन्ने हामी ठुलो आशा लिएर आज 33 वर्षदेखि यो भूटानी शरणार्थी शिविर क्याम्प नछोडी हामी बसिरहेछौँ देश आफ्नो मातृभूमि फर्किनको निम्ति।
आफ्नो देशै प्यारो हुन्छ। जस्तो नेपालको मान्छेलाई आफ्नो देश नेपाल प्यारो हुन्छ भने हामीलाई पनि आफ्नो जन्मथलो नै हामीलाई प्यारो छ। जति सक्दो हामी उतै जान चाहन्छौँ।
मेरो मेन उद्देश्य देश फर्किने हो। अब नेपाल सरकार, भारत सरकार, भुटान सरकारले कुरा गरेर अब छिटोभन्दा छिटो आफ्नै देश, आफ्नो जन्मेको ठाउँ माटोबारीमा पुग्नु पाए मलाई चाहिँ राम्रो लाग्छ।
हामी भुटानी नागरिक हौँ र त्यस कारणले गर्दाखेरि हामी हाम्रो स्वदेशको अभियानलाई अगाडि सरकारले बढाइदियोस् भन्ने र दुवै देशका परराष्ट्र मन्त्रीहरू जम्मा भएर वार्ता गरियोस् भन्नका खातिर हामी चाहन्छौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
तैपनि उहाँहरूमा अझै आफ्नो माटो छुने रहर मरेको भने छैन। स्वदेश फिर्तीको अडान नछोड्ने मध्ये अधिकांशको भित्री पीडा उस्तै उस्तै छ। शरणार्थी जीवन, आफ्नो माटोप्रतिको मोहसँगै स्वदेश फर्कन पाइने आशाको त्यान्द्रोलाई केहीले कविताको माध्यमबाट पनि पोखेका छन्।
बादल फाटेर घाम लाग्यो, तारा जुन चम्किए, तर हाम्रो जीवनमा अँध्यारो रातै लम्कियो। भुटान हाम्रो देश थियो, हामी थियौँ नागरिक, एकै रातमा बनाइयो हामीलाई अनागरिक। मानव अधिकार कहाँ छ? कुन किताबमा लेखिएको छ? जहाँ हाम्रो पीडालाई बन्द आँखाले हेरिएको छ। भाषा खोसियो, संस्कृति खोसियो, भेष पनि जल्यो, हाम्रो अस्तित्व मेट्नलाई कस्तो षड्यन्त्र चल्यो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यो थियो 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने कार्यक्रम। बेलडाङ्गी शिविरमा भेला भएका यी शरणार्थीलाई सान्त्वना दिन केही अधिकारवादीहरू पनि त्यहाँ पुग्नु भएको थियो। उहाँहरूले शरणार्थीले भोगेका दुःख पीडालाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउन पहल कदमी लिने आश्वासन दिनुभएको छ।
एउटा वातावरण मिलाउनुपर्छ र उहाँहरू लामो समय फर्किन चाहनु भएको छैन। तपाईँहरू चाहनुहुन्छ भने नेपालमा व्यवस्थितसँगले मर्यादित रूपले यहाँको राष्ट्रको मान्छेको सरह एउटा परिवारलाई एउटा सेक्युरिटी, एउटा सिक्योर गरेर नोकरीको व्यवस्था गरेर राख्नुपर्छ। यहाँको परिचय पूर्ण दिएर, नागरिकता दिएर होइन भने दोस्रो कुरा, उहाँहरू फर्किन चाहनुहुन्छ भने फर्काउने वातावरण गर्नुपर्छ। र तेस्रो कुरा सम्मान होइन, रिफ्युजीको आइडेन्टिटी राख्यो भने उहाँलाई शरणार्थी यथार्थ हो, कसै कारण शरणार्थीको मूल्य र मान्यतालाई सम्मान गरेर राख्ने वातावरण गर्नुपर्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line दमकमा। जे होस्, शिविरभित्रको दुःख कष्ट झेल्दै आएका यी शरणार्थीहरूको अधिकारका क्षेत्रमा बेला बेला भए पनि आवाज उठिरहेकै छ। तर यी आवाजहरू नेपाल र भुटान सरकारको कानसम्म चाहिँ कहिले पुग्ने हो कुन्नी?
ORS, Original Rehydration Salts.